पत्रकार शालिग्राम पुडासैनीको प्रकरणमा पक्राउ परेका सञ्चारकर्मी रबि लामिछाने सहित 3 जनालाई हिरासतमै राखेर अनुसन्धान गर्न पुनः 5 दिनको म्याद थपिएको छ। जिल्ला अदालत चितवनका न्यायाधीश गायत्री प्रसाद रेग्मीको एकल इजलासले लामिछाने सहित 3 जनालाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। 5 दिन हिरासतमा राखेर सोधपुछ गरेपछि प्रहरीले लामिछाने सहित 3 जनालाई दोस्रो पटक म्याद थप्नका लागि हिजो अदालतमा उपस्थित गराएको थियो। वादीका तर्फबाट जिल्ला न्यायाधीशवक्ता यदु शर्माले बहस गर्नुभएको थियो भने प्रतिवादीका तर्फबाट अधिवक्ता सुनिल पोखरेल, सुशील पन्त र चुडामणि सापकोटाले बहस गर्नुभएको थियो। लामिछाने सहित पत्रकार युवराज कणेल र रुकु कार्की अर्थात् अस्मिता विरुद्ध शालिग्राम पुडासैनीको आत्महत्या दुस्साहन मुद्दामा अनुसन्धान भइरहेको छ। शुक्रबार चितवन जिल्ला अदालतले रविसहित तिनैजनालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न निर्देशन दिएको थियो। गएको बिहिबार काठमाडौँबाट पक्राउ गरेर चितवन ल्याइएका उनीहरूलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले दिएको समय सोमबार सकिएको थियो। पुडासैनीले मृत्यु अघि रेकर्ड गरेको भिडियोमा पत्रकार रबि लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्कीका कारण आफू मर्न बाध्य भएको बताएकाले प्रहरीले तिनैजनालाई पक्राउ गरी घटनाबारे अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख उपनिरीक्षक दलबहादुर मल्लले शव परीक्षण रिपोर्ट, भिडियोको डिजिटल ल्याब रिपोर्ट, पुडासैनीले डोरी किनेको सीसीटीभी फुटेज लगायतका अन्य रिपोर्ट प्राप्त भइसकेको र अदालतबाट थप 5 दिनको अनुमति प्राप्त भएकाले अनुसन्धानमा सहज हुने प्रतिक्रिया दिनुभयो। बयानका क्रममा सरकारी वकिलसँग रविले आफूलाई आरोप लगाएर पुडासैनीले बोलेको भिडियो अहिलेसम्म आफूले नहेरेको र बयानका क्रममा आफूलाई गाली गरेको र आरोप लगाएको भन्ने अरूबाटै सुनेको तर भिडियो भने अहिलेसम्म नहेरेको बताए। यसले धेरैलाई आश्चर्य मानेका छन्। हिजो पनि अदालत परिसर बाहिर लामिछानेका समर्थकहरू भेला भएका थिए। उनीहरूले 5 दिनदेखि प्रदर्शन गरिरहेका छन्। अन्य दिनको तुलनामा भने हिजोको प्रदर्शन शान्तिपूर्वक रहेको थियो। रबि लामिछानेलाई अझ पनि सपोर्ट गर्नुहुन्छ र उहाँको हरेक अपडेटहरू हेर्न र सुन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला।